Welcome to Laugh Nepal.
Welcome to Laugh Nepal Laugh. This is Suraj Regmi and we are here with another prank धेरै पछि, and we are collaborating with another channel from Butwal and they are come guys.
This is Nepal. धेरै पछि Boys come
My name is Samir Bhattarai. This is Suraj Chhetri. र आज चाहिँ हामी लाफ नेपाल लाफसँग चाहिँ प्र्याङ्क गर्न आइरहेका छौँ।
आफ्नो च्यानलको नाम भन्नु पऱ्यो नि त।
च्यानलको नाम भन्नु
अप्सन नेप्लिजको तर्फबाट चाहिँ हामी प्र्याङ्क गर्न आइरहेको छौँ र टास्क प्र्याङ्क गर्दैछौँ।
या
लाफमा
असम नेप्लिज। आज चाहिँ हामीले एउटा टास्क भनौँ न, हामी एक आपसमा टास्क दिन्छौँ, जति सक्दो गाह्रो टास्क दिन्छौँ, जति सक्दो गाह्रो टास्क दिन्छौँ अनि हामी टास्क पुरा गर्छौँ।
टास्क गर्दैछौँ है, फेरि भट्स नै छैन, फेरि भट्स नै छैन फेरि।
हेरौँ, राम्रै हुन्छ जस्तो लागिरहेछ।
Hope you guys will enjoy this video and if you enjoyed then
Like our video,
And Laugh Nepal लाफलाई नि सब्सक्राइब गरिदिनु होला र हाम्रो च्यानल अप्सन नेप्लीलाई नि सब्सक्राइब गरिदिनु होला।
subscribe गरिदिनु, यो भिडियो सेयर पनि गरिदिनु अनि कमेन्ट feedback चाहिँ हाम्रोमा कम्पलसरी छ है, फिडब्याक दिनैपर्छ कमेन्ट।
Assam नेप्लिजलाई पनि सेयर,
ओके एन्ड कसले पहिला गर्ने त?
ल मलाई तिमीहरू गर, लाफ नेपाल लाफलाई दिँदैछु म त।
हाम्रो च्यानल भन्नु हामीलाई ल।
पहिले हामीले हो
पहिला टास्क
ओके टास्क देऊ नि त ल।
टास्क
चाहिँ के छ भने कोही केटाहरू हुन्छ नि ग्रुपमा हिँडेको, तिनीहरूलाई गएर चाहिँ अब हस्तमैथुन गरेर चाहिँ हामीले वर्ल्ड रेकर्ड राख्दैछौँ गिनिज बुकमा भनेर चाहिँ भन गरेर चाहिँ चाटा दिनु
फेरि भन्ने हो
तपाईँ पनि सहभागिता जनाइदिनुहोस्। तपाईँ हामी एउटा ग्रुप नै भएर चाहिँ वर्ल्ड रेकर्ड राख्दैछौँ गरेर भन चाटा नै।
भन्नाले
कति महिना अगाडि सोचेको कन्सेप्ट हो कि यो तिमीले जस्तै हेर।
छ नेमलिप छ त्यो लगाइदिए।
कोही मान्छेलाई केटाहरूलाई गएर हामीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो रेकर्ड बनाउन चाहन्छौँ,
केटाहरूलाई बनाउँछौँ। तपाईँ पनि सहभागिता जनाइदिनुहोस्। तपाईँको नाम के भनेर नम्बर सम्बर
सबैभन्दा धेरै मान्छे गयो नि भनेर।
केटाहरूलाई गर्छौ।
ल हामीले अब प्लान बनायौँ के अरे, ल गरौँ है त।
Okay, we will try my best. All the best है।
Okay enjoy this task है।
All the best.
Thank you. Guinness Book of World Record भनेको कसैले गरेको छैन त्यस्तो भन्न खोजेको होइन।
126 घन्टा नाचेर के
एउटा रेकर्ड के छ भन्दाखेरि सबैभन्दा धेरै युवाहरूले एकै ठाउँमा हस्तमैथुन गरेको रेकर्ड योभन्दा अगाडि पाकिस्तानको छ, 560 जनाले। अहिले चाहिँ हाम्रो नेपालले अब नेपालको नाम राख्न पऱ्यो हामी युवाहरू मिलेर भनेर सबैभन्दा धेरै युवाहरू 1000 जना मिलेर हामीले एकै ठाउँमा हस्तमैथुन गर्न थालेछौँ आज साँझ बहुमुखी क्याम्पसमा।
मास्टरबेसन
त्यसमा हजुरहरूले पनि साथ दिन पऱ्यो।
साथ दिनु पऱ्यो।
800-900 जना भइसकेको छ। आज हामी नामहरू लेख्दै उ गर्दै गरेको छौँ, हजुरहरू आएर हस्तमैथुन गर्न पऱ्यो खुल्ला ग्राउन्डमा। वर्ल्ड रेकर्ड हाम्रो
अलि प्रोसेस पनि छिटो हुनु पऱ्यो होइन।
अब टाइमिङ छैन हाम्रो
अमेरिकाबाट आउँछन्।
सुन्नु न,
है।
टाइमिङ साँझ हो,
होइन अहिले साँझ हो, साँझ 5 बजीदेखि,
हामी अब गाडी छुट्ला
मिलाउनु न मिलाउनु हजुर।
अनि प्रोसेस पनि फास्ट हुनु पऱ्यो होइन, अलि फास्टमा निकाल्नु पऱ्यो क्या।
ल यतिजना हामी नामहरू लेखिसकेका छौँ। अब हजुरहरू लक्का जमान युवा, अब खुल्ला ठाउँमा हस्तमैथुन गर्ने, नाम राख्ने देशको।
त्यही त हो नि, हजुरले चाहिँ अलि सक्नुहुन्छ, उहाँले चाहिँ अलि सक्नुहुन्छ जस्तो छ है।
उहाँ शरीर हेर्दा पनि त्यस्तै छ, हामी जस्तो हामी पनि जाने हो।
मेन फोकस चाहिँ उहाँलाई गरौँ होइन।
अगाडि बसेर होइन, अलि खोल्न प्यान्ट खोल्न मिल्ने प्यान्ट लगाएर आउनु होला होइन, प्यान्ट खोल्न मिल्ने ट्र्याक स्र्याक लगाएर आयो भने स्वाट्ट खोल्ने हस्तमैथुन हान्ने।
हामी पनि छौँ, हेर्नु न यत्रो नाम भइसक्यो, अनि नम्बर र नाम र नम्बर भन्नु होइन। अनि हातको एक्सर्साइज पनि भयो होइन, नाम ननिक्ले पनि अब हातको एक्सर्साइज पनि भयो।
लजाउनु भएको छ, गर्ने गर्नुभएको छ कि नै?
अनि फेरि जित्यो भने फेरि उसको हिराको होइन, हिराको होइन, सुनको चाहिँ मेडल पाइन्छ है।
हस्तमैथुन गर्ने गर्नुभएको छ कि नै? सबैले प्राइज पाउँछ जित्यो भने, नेपालले प्राइज पाउँछ $1000। युएसबाट मान्छेहरू आउँदैछन्, क्यामेरा स्यामेरा हजुरहरूले हस्तमैथुन गरेको
बुझ्न त बुझ्नु भयो नि, हाम्रो कुरा त बुझ्नु भयो नि
हाम्रो टाइम छैन ल, अहिले भेट होला होइन।
क्यामेराले खिचेर सिधै अगाडि टिभीमा देखाइदिन्छ।
मजाले।
हामी मान्छेलाई सामान छनाएको होइन, यतै हुन्छ होला नि तपाईँहरू अहिले
बिबिसी न्युजमा नेपालका युवाले हस्तमैथुन गर्यो भने हजुर नेपाली हो कि नै?
नेपालको युवाले गरेको भन्ने
युवा हो कि नै?
अब ऊ सपोर्ट त गर्नु पऱ्यो नि राख्न, त्यही त।
नेपाली युवा हो नि, देशको नाम राख्न परेन। हामीले यस्तो युवाहरूले यस्तो कदम चाल्दैछौँ, तपाईँहरूले सपोर्ट गर्ने होइन हामीलाई।
राख्नु पर्छ
र नाम भन्नुहोस् त,
हजुरको नि सुन्नु न, केही पर्दैन, प्रोसेस चाहिँ अलि फास्ट हुनु पऱ्यो होइन।
होइन त।
उहाँको नाम
होइन यस्तो अहिले
उहाँको
नाम भन्नु हजुर होइन, नाम लेखाउँ न, नाम यतिसम्म हामी
फर्केर आउ गरेर कति कति छ र
अलि फेरि यस्तो हस्तमैथुन अलि फास्ट गर्नुपर्छ फेरि, हल्का के छिटो निकाल्नु पऱ्यो क्या।
उता साथीहरूले पनि नाम टिप्दैछौँ। नाम भन्नु ल, हजुरको नाम भन्नु।
टाइम छैन कि अहिले फर्किनु
नाम त भन्न भयो नि त, हामी भ्याउनु भयो भने हामी कल गर्छौँ, भ्याउनु भयो भने आउनु।
फेरि सेतै निक्लिनुपर्छ, फेरि प्यानो निक्लिन्न नि हजुरको त फेरि होइन, सेतै निक्लिनुपर्छ फेरि, प्यानो चाहिँ निक्लिन्न नि।
के भयो? सागर सागर
ल ठिक छ सागर, भन्नु न, पार्टिसिपेन्ट लिनु पऱ्यो नि त।
सागर के सागर के भन्नु, किन लजाउनु गर्नु न त?
यो के म हेर्नु उत्तम छेत्री यहाँ यसो सुरज पौडेल, यो सुरज पौडेल उत्तम छेत्री म भइहाल्यो।
हामी सबै हो, शरीर देख्नु भएन गर्नु उहाँको नि, उहाँ चाहिँ झन् एक्सपर्टै हो जस्तो लाग्छ मलाई।
प्र्याक्टिस अब प्र्याक्टिस गर्दा गर्दै यो पनि सुकिसकेछ, म पनि सुकिसकेको छु, हेर्नु न के।
नाम सागर के भन्नुभयो? सागर ल थर नभन्नु ल, हजुरको नाम भन्नु।
टाइमै छैन अहिले हामीसँग।
टाइम नभए नाम त छ नि, गोविन्द।
गोविन्द
सोचेर भन्नुहुन्छ नि नाम पनि।
होइन
ल नम्बर भन्नुहोस्।
96 17 96 17।
98 ए 96 17। हाम्रो देशको युवाहरू चाहिँ एकदम त्यो लाज मान्दो रहेछ कि, मान्दै मानेन यार वर्ल्ड रेकर्ड राख्नलाई। अब नेक्स्ट टास्क छ न तिमीहरूको पालि है।
मान्न। ल, I'm ready.
तिमीहरू एकदम त्यो माइक्रो रोक्नेवाला गर्छ नि धेरै। आज नि त्यो माइक्रो रोक्न भन्छु, मैले पहिले सोचेको थिएँ कि केटाहरूलाई के दिउँ भनेर। माइक्रो रोक अनि त्यसको टाइम वेस्ट गरिदियो कि म यहाँको डन हो, केही पऱ्यो भने भन, यस्तो यस्तै कुरा भनेर, अनि त्यो माइक्रोको टाइम वेस्ट गरिदियो।
चाटम।
अलि अझै हेरेर कुन माइक्रो अलि फास्ट आएको छ हतारमा त्यसलाई रोक्नुपर्छ है त। ल बेस्ट विसेस।
ल ल ल, म कोसिस गर्छु यार। ल ल,
ल
सुन न, म यहाँको डन हो होइन, तिमीलाई केही पऱ्यो भने मलाई भन है। म यहाँको डन हो कि बुझ्यौ नि? केही पऱ्यो भने तिमीलाई भन है, बुझ्यौ नि? म यहाँको डन हो कि, टाइम नभए पनि डन हो म, त्यही केही पऱ्यो भने मलाई कल गरिहाल कि, बुझ्यौ नि?
मेरो पालो अब।
ल, म चाहिँ अब तिमीलाई टास्क दिन्छु।
ल ल हुन्छ।
कोही केटाहरू तिमी गएर होइन मोबाइल लिएर जाऊ, तपाईँले त खतरा पाद्नु हुँदो रहेछ, अझ एकचोटि पादिदिनुहोस् न भनेर रेकर्ड गर, हाम्रो मुभीको लागि साउन्ड चाहिएछ भन न है, सक्छौ?
Yes, I will try my best है।
ल all the best.
ल thank you bro. सुन न, यो के पुरानो बस पार्क कता छ? कता यता भन्नाले
नेपालको रोड देख्नु भएको छैन?
नयाँ नयाँ आएको कि म
पादेको हो? पादेको हो क्या?
कस्तो जोरसिङ पालेको क्या ब्रो यार।
दामी साउन्ड आएको थियो त यार,
फेरि रिप्ले गर न, फेरि रेकर्ड गरौँ क्या।
सही पातेको यार ब्रोले यार,
यो म्युजिक चाहियो, हामीले सर्ट मुभी बनाएको थियौँ, पातेको म्युजिक चाहियो कि, त्यही भएर क्या रेकर्ड गरौँ न फेरि एकचोटि।
सही पातेको यार ब्रो यार,
पाँचमा खै पादा त पादा न एकचोटि सर, फेरि के हुन्न कि केटा केटाले के लजाएको होला फेरि पादा त।
पार्नु ब्रो दामी पातेको यार। एकछिन पातिदिन्छ ल।
राम्रै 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 साउन्ड, राम्रै
पार्न आउनु अघि भर्खर राम्रै पातेको थियो त, अनि गनाउने पनि पातेको थियो यार। साउन्ड चाहियो हामीलाई गनाउने त।
साउन्ड राम्रै आएको थियो, राम्रै साउन्ड आएको थियो अघि। रिप्ले गरिदियो नि त फेरि।
अब हाम्रो ट्याक्स अब ल, म त रेडी छु, म आफै गर्ने भनेर रेडी छु यहाँ।
ल तिमीलाई अब नेक्स्ट टास्क रेडी हौ नि? लेडिजलाई गएर के भन भने
ब्रोले पहिल्यै सोचेर आएछ सब।
भोलि के हो थाहा हो, भोलि के हो, भोलि के हो भन होइन, अनि भोलि के हो एकछिन चाट होइन, भोलि के हो, भोलि के हो भन, अनि लास्टमा चाहिँ भोलि चाहिँ आइतबार भनिदेऊ के, बुझ्यौ? त्यहाँ मिलाएर अलिकति एकछिन टाइम लाएर है, चाट्न पऱ्यो।
ल ओके, चाट्न पऱ्यो भनेपछि लास्टमा अक्वर्ड आइतबार,
अनि लास्टमा चाहिँ उसले चाहिँ भोलि के हो भनोस् कि आइतबारतिर सोच नजाओस्, लास्टमा तिमी
फेरि आइतबार हो भनिदियो नि।
त्यो हुन भएन, त्यस्तै मिलाएर गर।
म मिलाएर जान्छु, कपी सपी केही लिएर हुन्छ नि त।
ल ल हुन्छ हुन्छ, कपी लिएर जाऊ।
ल ल, इन्जोय the reaction.
भोलि मतलब
अँ सेन फुल ए होइन, भोलि के हो थाहा छैन? होइन छैन छैन, झुक्के छु।
के भनेको?
भोलि थाहा छैन के हो हजुरलाई?
अह नाइ।
थाहा छैन? ओहो ल, हजुर नाम भन्नु त?
पूजा।
पूजा।
अँ।
भोलि के हो थाहा छ किन हजुरलाई?
नाइ, थाहा छैन कि मलाई त।
तपाईँ नेपाली त हो नि, नेपाली भएर भोलि के हो थाहा छैन हजुरलाई?
भोलि के हो भन्नाले?
सुन यता यता आउनु, घाम पऱ्यो कि। भोलि के हो थाहा छैन हजुरलाई? नेपाली हो नि तपाईँ, कहाँ बस्नुहुन्छ खास? बस्नु नेपालमै बस्नुहुन्छ नि, त्यही पनि भोलि के हो थाहा छैन तपाईँलाई? धिक्कार छ तपाईँ नेपाली हुनमा। साँच्चै थाहा छैन भोलि? मजाक गर्नुभएको होला।
के हो मतलब बार हो कि यस्तो यस्तो?
होइन, भोलि के हो थाहा छैन हजुरलाई? तेरि धिक्कारै छ तपाईँ। तपाईँ नेपाली नाम नेपाली चाहिँ होइन, जन्मिनु भएको कहाँ हो?
भोलि
नेपाली भएर तपाईँले भोलि के हो थाहा छैन। अब मै भनिदिनु पर्यो, भोलि साँच्चै थाहा छैन कि मजाक गर्नु?
थाहा छैन के अनि भन न।
भोलि आइतबार हो।
ए त्यही त, अनि बार हो कि के हो भन्ने सोधिरहेको नि त मैले।
होइन, आइतबार हो भने मैले के हो भन्दाखेरि आइतबार हो भने थाहा छैन हजुरलाई?
मलाई त के थाहा, ल गएँ त्यसो भए।
आइतबार ल याद राख्नु है, भोलि आइतबार, पर्सि सोमबार, आज के बार भयो त?
ए आज शनिबार सटरडे।
शनिबार। ल ठिक छ, अब याद राख्ने है त।
ल ल।
ल त।